के भयो? अनि बाटो त्यसो छ त के चाहिँ गर्ने त मैले? अनि चेन यसरी चुटेको छ, अब के हुन्छ यो चेन काट। शङ्का त लाग्दै थियो क्या मलाई, धोका त दिन्छ नि जस्तो लागेको थियो, फाइनली धोका पनि दियो। ठेलौँ त ठेलौँ त, यतै लडाइदिने ल अब यसलाई।
ودماغي بتعمل شايف عصافير.
सो हेलो एन्ड नमस्ते सबैजनालाई, I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम धेरै सन्चै आरामै छौँ गाइजहरू। अनि हामी सन्चै आरामै छौँ भन्दाखेरि पनि आज चाहिँ हाम्रो राइड चाहिँ बवाल हुन आँटेको छ। त्यो पनि कहाँको अरे?
अब गएपछि थाहा पाइहाल्छ नि।
अब आज चाहिँ हाम्रो राइड चाहिँ गाइजहरू सन्दकपुरको राइड हुन आँटेको छ होइन।
के हो, गएपछि थाहा हुन्छ भने के
अनि हिजो चाहिँ मैले तपाईँहरूलाई भनेको थिएँ नि त, हामी चाहिँ अब सन्दकपुर जाँदैछौँ। ए हिजो मैले तपाईँहरूलाई भनेको थिएँ, नि त हामी चाहिँ राइडमा जाँदैछौँ, तर कहाँ जाँदैछौँ भन्ने कुरा तपाईँहरूलाई हामीले भनेको थिएनौँ। अब चाहिँ हामी सन्दकपुरको राइड हुन आँटेको छ होइन। अनि ममता यस्तो खुसी भइरहेको छ। अनि यस्तो कोल्ड ठाउँ छ गाइजहरू सन्दकपुर चाहिँ होइन, बाटो यस्तो अप्ठ्यारो छ अरे। त्यही भएर चाहिँ मैले रेन्टमा बाइक निकालेको, मेरो एमटी नलाने, अनि त्यहाँनिर मेरो एमटी लग्यो भने फेरि फाँक हुन्छ भनेर चाहिँ अनि मैले रेन्टमा एक्सपल्स भन्ने होन्डाको बाइक निकालेको होइन, रेन्टमा दिनको 3000ले होइन। सो त्यही नै गाइजहरू, अब चाहिँ अहिले चाहिँ त्यस्तै 4 समथिङ 3:30 बजिरहेछ अहिले चाहिँ। अनि त्यहाँ दाईहरूले चाहिँ 4 बजी भेट हुने भनेर भनेको हुन्छ। अनि हामी चाहिँ फाइनल रेडी पनि भइसक्यौँ। अनि हाम्रो ब्याग चाहिँ यत्रो धेरै छ यहाँनिर, यति मोटो मोटो लुगाहरू छ गाइजहरू, किनकि त्यहाँनिर त हिमालको छेउमा अरे नि त। अनि हिमालको छेउमा गए पछाडि त फेरि जाडो हुन्छ, जाडो भए पछाडि त हामीले लुगा लाउनुपर्छ, त्यही भएर हामीले लुगा बोकेको छौँ। अनि अब चाहिँ हामी रेडी सेडी भएर चाहिँ गेट सेट गो गर्नुपर्ने हुन्छ।
रेडी सेडी
हेलमेटमा यो पनि लगाइसकेको छु गाइजहरू तपाईँहरूको लागि भनेर। बाटो यस्तो बबाल हुन आँटेको छ, जस आजको राइड चाहिँ बबाल हुन आँटेको छ होइन। अब गोप्रो छैन नि त गाइजहरू, गोप्रो नभइसके पछाडि मैले जुकाड सुकाड गरेर भने बनाउनु पर्ने हुन्छ भिडियो चाहिँ। सो त्यही हो, सबैजनाले हेरिदिनु होला। अनि नयाँ च्यानलमा नयाँ हुनेले सबैजनाले सब्सक्राइब गरिदिनु होला गाइजहरू होइन। 2 लाख सब्सक्राइबर सुन, अब चाहिँ बबाल बबाल भिडियोहरू आउँछ। सो जाउँ है त गाइज। यतातिर चाहिँ मम्मी चाहिँ पुरै, मम्मी चाहिँ एकदम फायर भएर बसिरहेको हुनुहुन्छ।
ए उता लैजा न हौ।
अनि तपाईँ चाहिँ किन फायर भएर बस्नुभएको भन्नु नि त, यहाँ आउनु नि त, यहाँ आउनु न हौ तपाईँ, यहाँ आउनु न, लु लु भन्नु नि त, केही हुँदैन, लु भन्नु नि त, यो लु भन्नु नि त हौ, तपाईँ चाहिँ किन फायर भएको?
जाऊ जाऊ हल्ला हत्तेरिका हल्ला नगर भाइ, निन्द्रामा भर्खर मैले मुखै धोएको छैन भनेको। पर्दैन, उता जा, जा न हौ यहाँनिर।
गाइजहरू मम्मी एकदम फायर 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 त मतलब त्यस्तो फायर हुनु न, त्यो नि बिहान उठेर यिनीहरूले मलाई डिस्टर्ब गरे सुत्न दिएन, नानी उठाउने भयो भनेर चाहिँ मम्मी अलिकति फायर हुनुभएको छ। तर पनि केही छैन, मम्मीलाई यसो 1000 रुपियाँ पैसा जति छोडिदिएर गयो भने मम्मी एकदम खुसी होइन? मम्मी तपाईँ खुसी हुनुहुन्छ कि हुनु न, लु भन्नु त।
राख्नमा नले न हौ भाइ, खुसी छु म, जाऊ तिमीहरू।
ए जानु ल। अब मम्मीलाई लिएर जाउँ भने गाइजहरू बाइकमा अटिँदैन तिनजना, मम्मी धेरै मोटी हुनुहुन्छ, अब के गर्नु, पछि कार किन्छ अनि जानुपर्छ ल मम्मी। घरदेखि म चाहिँ डाइरेक्ट यहाँ पनि आइसकेँ। अनि दाईहरू चाहिँ यहाँ टक्क मलाई वेट गरिरहेको हुँदो रहेछ। के छ दाई, यता हेर्नु, उर्गेन दाई यता हेर्नु। ल बबाल भाइको र दाईको चाहिँ बाइक एउटै भएछ, हेर्न सक्नुहुन्छ, एक्सपल्स एक्सपल्स। अनि त्यही हो, जस रमाइलो हुन आँटेको छ। अनि अहिले चाहिँ एकदम राति छ होइन, रातिको बेलामा खासै म भ्लग गर्दिनँ किनकि रिक्सी पनि ज्यादा हुन्छ रातिको बेलामा। राति मतलब राति त भएको छैन, बिहान भएको छ, बिहान अब 4 बजेको छ। अब कन्याम पछाडि चाहिँ म भ्लग गर्छु होला सायद होइन। अनि सो एकदम मजा आउन आँटेको छ यो पल्टको भ्लगमा चाहिँ, किनकि सन्दकपुर चाहिँ मेरो एउटा ड्रिम चाहिँ एकदम ड्रिमै राइड हो होइन सन्दकपुर चाहिँ। सो के कस्तो हुँदो रहेछ हेर्नु होला एकदम होइन।
कहाँ बस्नुहुन्छ?
त्यही हो, यता अर्को भिटु पनि छ अनि एनएस पनि छ। ल हाम्रो यता दाई चाहिँ एकदम खतरा दाई हो, हाई भनिदिनु न त दाई। गाइजहरू हुन्छ नि बल्ल बल्ल उज्यालो भयो। अनि मैले मोटो भ्लग चाहिँ अहिले खासै हान्न पाएको छुइनँ, अहिले एकछिन पछाडि हान्छु एकदम अप्ठ्यारो बाटोमा होइन। अरू अहिले चाहिँ एकदम बिहान भइसकेको छ नि दाई, अब हाम्रो राइड सुरु हुन्छ होइन। ल अनि यता भाउजू हुनुहुन्छ, हाई भनिदिनु मेरो भ्लगमा भाउजू। ल अब जाउँ मोटो भ्लग। त्यो गोजीमै राख्न। गाइजहरू एउटा कुरा चाहिँ यस्तो मनपर्ने यो बाइकको चाहिँ होइन, जेस हुन्छ नि अब हाम्रो बाइकहरूमा त लचकदार हुने, तर एमटीहरूमा त एकदम हार्ड हुने, तर यो बाइकमा चाहिँ एकदम लचकदार हुँदो रहेछ होइन। टडकहरू यस्तै आइदिन्छ, जस मजा आइरहेछ गाइजहरू, दाइहरूसँग जस रमाइलो भइरहेछ होइन। आमामामा, हामी चाहिँ ग्यारेज पनि आइसक्यो। दाइहरूसँग हिँड्नलाई एकदम धेरै रमाइलो हुँदो रहेछ गाइजहरू। अनि त्यही हो, भ्यू चाहिँ ओभर बबाल देखिने कि गाइजहरू, यतातिरको भ्यू चाहिँ लास्टै बबाल देखिने। अनि भ्यू पनि प्लस हाम्रो हुन्छ नि राइड पनि एकदम रमाइलो भइरहेछ। अनि तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो यसो कमेन्ट समेन्ट पनि हान्नु होला गाइजहरू। अनि त्यही हो, अब बिस्तारै बिस्तारै म गोप्रोहरू पनि के के किन्दैछु।
अनि अब यहाँभन्दा म के भन्नु होइन, र पनि 2 लाख चाहिँ छिट्टै पुऱ्याइदिनु भन्न चाहन्छु। त्यो 220को ब्रेकै मजा लागेन अरे। अनि दाइ चाहिँ उता जानुभयो त्यो दाइलाई हेर्न, हामी चाहिँ यहाँ पर्खेको पर्खे होइन ममता। अनि त्यही हो, यहाँबाट चाहिँ भ्यू चाहिँ एकदम बब्बाल देखिँदो रहेछ, हेर्न सक्नुहुन्छ इलामको भ्यू एकदम डेन्जर बबाल देखिँदो रहेछ।
अनि आफूले चाहिँ भुक्के ज्याकेट लगाएर मलाई फ्यालफ्याले लुगा लगाएर हिँड भन्छ न।
सो कहिले फ्याल फ्याल लुगा लगाएँ भने हो मैले चाहिँ फेरि आम्मामामा
अनि एकदम के अरे मैले मधु र पराक खाएर पुगिसकेँ अरे यत्रो।
तैँले मधु र पराकै खाएर सकेको पैसा यी होइन, मधु र पराक खाएरै सकेको पैसा।
तर यस्तो महँगो महँगो लुगा लगाउँछु मन लाग्दैन नि त मलाई रेड लाग्छ।
अनि बुढी भनेको चाहिँ यत्तिको चाहिँ हुनु पऱ्यो है गाइजहरू, यति जोगाइदिने।
जस्तो छ त्यस्तै लगाएर हिँड्छु म, कसैले केही भन्दैन मलाई।
अनि अरू केही भन्नु छ?
अरू छैन, म भरे यो लगाइहाल्छु नि यो
अरू म त दिए पो, म त दिन्न, म त दिन्न।
तैँले दिन्छु हाम्रो छ, म फेरि किन्न लाउँछु।
त्यो दाइहरू आएन नि त, कत्रो टाइम लाग्यो यार,
अब मेरो हात थाम्ने, अब मेरो हात थाम्नु।
बिजोग भइगयो नि। ल हेर के गरेको, तेल हाल्नु पर्ला जस्तो छ यार। फुल ट्याङ्की तेल हाल्यो भने गाइजहरू मस्त पुग्छ है। अँ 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 अँ। मेरो भेस्टिरै नउचाल्दैन। गाडी आउँदैछ हौ, गाडी आउँदैछ।
होला। माई पोखरी पनि आएको छैनौँ हामी चाहिँ। अब अफरोडिङ सुरु हुन्छ यहाँ अगाडिदेखि, अनि झन् बबाल मजा आउँछ गाइज। अनि किन हो कोही यो बाइकको खासै तान मलाई राम्रो लागेको छैन यार। अघिसम्म त राम्रै कुद्दै थियो, अहिले चाहिँ खासै राम्रै लाग्नु छोड्यो यार गाइजहरू। किन अफरोडिङ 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 आयो गाइजहरू, अफरोडिङ। अब चाहिँ मजा आउने भयो। हो लड्न त के को लडिनु, अफरोडिङ अफरोडिङ लडिन्छ होला। अफरोडिङकै लागि बनेको बाइक हो गाइजहरू, यति पनि नकुदाइ त होइन, रमाइलो हुँदैन नि त। तान्दैन त, भुरभुर भुरभुर गर्छ त हौ, के हो बाइक त। अहिले चाहिँ हामी यहाँ माई पोखरी आइसक्यौँ। अब माई पोखरीमा हामीले चाहिँ अब थुक्पा सुप्पा के के खाएर चाहिँ हामी भात नखाने, हामीले भात खायौँ भने फेरि हामी यहाँ सुत्छौँ। अनि फेरि त्यही हो। अनि अब यहाँनिर हामी थुक्पा खाने, अनि थुक्पा खाएर चाहिँ हामी सिधै दाइ काल पोखरीमा गएर आज
अब खाना खायो भने अलिक लोड बेसी हुन्छ।
दाइ काल पोखरीमा पुगिन्जेल त काल हुने रहेछ यहाँदेखि त उता त बाटो त आम।
अनि नामै काल पोखरी, अन्त काल त भइहाल्छ नि।
गाइजहरू म तपाईँलाई बाटो देखाउँछु होइन बुढी, कस्तो अप्ठ्यारो बाटो थियो है। आम गाह्रो छ गाइजहरू, गाह्रो छ जिन्दगीमा, ट्राभल चाहिँ गर्नुपर्छ।
होइन अरे सिकुटी हुन्छ अरे, ममताले फेरि खाँदैन होला ऊ, खाट्टे पाउनु पर्यो।
ए खाना कस्तो पाउने यहाँ हेर्दै के लागिरहेछ। ल माई पोखरीमा आएर यतिको थुक्पा नखाइ चाहिँ निकेशपुरी चाहिँ जाँदैन है, बिल्कुलै जाँदैन है गाइजहरू होइन। यतिको थुक्पा नखाइ त, अनि भाउजू र दाईहरूलाई यतिको थुक्पा नखुवाइकन चाहिँ निकेशपुरी चाहिँ बिल्कुल जाँदैन। सो यति थुक्पा खाने, हामीले खाना पनि क्यान्सल गऱ्यौँ किनकि हामीलाई यहाँको थुक्पाभन्दा ठुलो हामीलाई खाना होइन। हेर्नु त पानी आइसक्यो मेरो मुखमा, म खाइहाल्छु त एक सुरुप होइन। गाइजहरू म चाहिँ अचार लभर भएँ, तर दाई र भाउजूहरू चाहिँ अचार लभर हुनु भएन। सबले मलाई अचार हाल्दैको हाल्दै, म त अचारै एक बटुका हुन्छ होला त हौ होइन। अब त्यही हो। अनि के हो उर्गेन दाई, भाउजूकै छेउमा बस्नु पर्ने जतिखेर, भाइहरूको छेउमा बस्नु चाहिँ हुँदैन।
भाउजू भनेको भाउजू हो नि त।
होइन 900 थुक्पा मागेर सबैलाई 900 अचार दिँदा भइहाल्छ त उसलाई होइन, थुक्पै नखाने अचार खाएर भइहाल्यो नि।
ठिक छ ठिक छ। यसो मैले अँ यार दाइ साँच्चै है अचारै मात्रै तर पिरो हुन्छ नि त दाइ फेरि। अनि त्यही हो, जस
फेरि
जति हाल्न सको कागज
मजा आइरहेछ यो गर्मी यो जाडोमा गाइजहरू थुक्पा खानुको स्वादै बेग्लै छ
थालेलुङ पुग्दैन है अचार खाएर।
गर्मी छ भाइ।
होइन। त्यही हो,
गर्मी भएर सबले ज्याकेट खोलिरहेछ।
भाइ जाडोमा भन्छ सेन्डो के अरे टी सर्टमा छ अनि थुक्पा।
बबाल। नाम हमने किया है जीवन अपना सारा सनम। गाइजहरू यो कुकुर त के हो, तेरे नाम जस्तै रहेछ त नि। सो गाइजहरू हामीले चाहिँ थुक्पा पनि सब थोक खाइसक्यौँ। अब चाहिँ हामी कहाँ जाँदैछौँ अरे? सन्दकपुर। Let's go guys. अब चाहिँ मेरो खतरा मोटो भ्लग हुन्छ होइन, मतलब हुन्छ नि बबाल। अब चाहिँ यस्तो खतरा मोटो भ्लगमा पनि मोटै छु। अनि त्यो बाटो एकदम अप्ठ्यारो छ नि, त्यो बाटोहरू पनि सबै तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ हामी ठ्याक्कै अब यहाँबाट हामी जाने बेला भइसक्यो होइन। अनि त्यही हो, क्यामेरा चाहिँ म यहीँ अड्काउनु पर्ने हुन्छ किनकि यसैबाट हो नि त मैले मोटो भ्लग हान्ने चाहिँ। सो अब जाउँ होइन। ल अफरोडिङहरू यसो आउँछ कि भनेको त खोइ आउँदैन त हौ गाइजहरू, के भएको यो यार, गाह्रो भयो त। अफरोडिङ कुदाउन मजा आउँछ नि त गाइजहरू यो बाइक, त्यही भएर अफरोडिङ बाटो खै आउँदै आउँदैन। हामी चाहिँ राम्रो बाटो आयौँ जस्तो छौँ। अरू बिग्रेको बाटो बिग्रेको बाटो बिग्रेको बाटो आयो, खोला कट्यो। अब माग्छौँ बाटो यस्तो बिग्रेको छ अरे कि यहाँदेखि चाहिँ उता। गाइजहरू बाटो निर्माण कार्य भइरहेको रहेछ त्यहाँनिर चाहिँ। अनि बाटो त डेन्जर रहेछ त यार। एकको हाफ क्लचमा त पनि चढ्न मानेन हौ अघि त। गाइजहरू हामीले चाहिँ बाइकलाई रेस्ट दिँदैछौँ यहाँनिर चाहिँ, किनकि ओभर तात्तिन थाल्यो बाइक चाहिँ होइन। अनि त्यही हो भाउजू, भाउजू पानी देखाइदिनु त। आम यत्तिको चाहिँ हुनु पर्यो है। जस भाउजूले एक कितली भनेको छ, एक बाल्टिङ पानी लिएर आउनुभयो। अब सुरुमा देवर भाइलाई दिनुपर्ने ठाउँमा तपाईँ कहाँ आफ्नो बुढालाई दिनुभएको त अनि आम्मामा। ल केही छैन, पानी खाऊँ अनि त्यहाँदेखि फेरि नन स्टप हिँडौँ। अब यो त झन् दाइ दाइ राजकुमार दाइ यो त सुरुवात मात्रै अरे हो।
पिक्चर अभी बाँकी है मेरो दोस्त।
आम्मामामामा अलिक हिँड्नु न दाइ, डिस्टर्ब पो हुने रहेछ त हौ अगाडि कुनै बाइक भयो भने त। खै त बाटै छैन त अनि यहाँ त। आम्बो के हो यो? आमामामामामा। आमामामा। यो बाइक खालि रोकेको रोकेको गर्छ यार, कस्तो साइको बाइक रहेछ यार यो त। आमामामामा आमामामामामा। नाच भइरे नाच नाच भइरे नाच भयो। बाटो हेर्न, बाटो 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 हेर्न अनि आमामामा बाटै यस्तो छ त के चाहिँ गर्नु त हौ मैले अनि आमामा चढेको छेस अरूको बाइकमा। आमामामामा
म त
बाइकै बन्द भयो त यार।
अरूको यस्तो कुदाइले त बन्द हुन्छ त अनि।
अनि बाटो देखिनस् कस्तो छ, कस्तो साइको मान्छे रहेछ हो नि, कुदाउनु परेन त, बाटै हुँदैन त। आमामामामा
हानु पर।
यस्तो बिग्रेको बाटो छ अनि कुदाउनु परेन, यस्तो बाटो नकुदाएर कहाँ कुदाउनु त नि अनि आमामामा बिस्तारै कुद्नु परेन, बाइकै बन्द हुन्छ, के गर्नु भन् त लु। बाटो यस्तो बाटो त म त जिन्दगी आएको थिइनँ यार। आमामामा हाफ क्लच त बन्दै नलिनु भनेको छ, हाफ क्लच लियो कि क्लच प्लेट जान्छ अरे यो बाटोमा चाहिँ, त्यही भएर चाहिँ मैले हाफ क्लच नलिकन ठाउँ हेरेर।
हेर्नु यहाँ। के भयो? अनि बाटो त्यस्तो छ त के चाहिँ गर्ने त मैले? अनि ल यो त रुन पो थाल्यो त, के भयो गाइज? हेर्नु त डरले। आम्मामामामामा, कुदाउने मान्छेलाई के भएछ नि, तँलाई चाहिँ के भयो त अनि? छ्या साइको जस्तो। आम्मामामामामा गाइजहरू, जिन्दगीमा यस्तो बाटो चाहिँ अह मैले अहिलेसम्म देखेको थिइनँ गाइज, यस्तो बाटो। नेपाल गभर्मेन्ट यो बाटो बनाउनु पर्यो यार। त अब के गर्नु गाइजहरू, बाइक त डेन्जरै मार पर्यो। म चढेन, चढेन गाई, चढेन, उकालो चढेन। डबल वे बाइक लडो, हट चढेन, हट गले गले म। राम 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 राम। जिन्दगीमा यस्तो बाटो मैले देखेको थिइनँ भगवान्, देखेको थिइनँ। हट राम राम राम। ओ उर्गेन दाई, बाटो के हो यो? हट हट, जानु जानु जानु। हट तेरिका बाटो। लु हिँड, बस बस बस। बस्न जान्छ हौ, बस्न जान्छ हौ। कुदाएको कुदाइ गर्ने हो के? बस्न। हट हजुर, बस बस बस। हट ब यस्तै हुन्छ हौ। उकालो हेर्न, उकालो।
क्लच प्लेट गयो जस्तो लाग्यो, क्लच प्लेटै फाँक भयो जस्तो लाग्यो यार।
ल के गर्नु होला? अलिक म उता ठेलिदिन्छु ल। ल ल ल ओह्रालो ओह्रालो आयो त हौ।
ला क्लच प्लेट गयो त, क्लच प्लेट गयो यार, कुद्दैन त गाडी दाइ, बाइक कुदैन, बाइक कुदैन यार, क्लच प्लेट गयो यार, अब कुद्दैन
अब के हुन्छ? ओर्लिनु न स्टार्ट बन्द गरेर।
दाइ, क्लच प्लेट गयो बाइकको, क्लच प्लेट गयो दाइ, दाइ क्लच प्लेट गयो बाइकको, गयो यार, क्लच प्लेटै गयो गाइज यार, तनाव भयो यार, सेट यस्तो भयो भने खिच्चा हुन्छ यार। ला यार क्लच प्लेटै गइगयो नि त, दिमाग खराब भयो यार, क्लच प्लेट गयो, कुद्दै कुद्दैन बाइक यार, सेट।
के आलु पारेर बाइक ल्याएको त हौ अनि? हेरेर ल्याउनु पर्दैन त्यत्रो पैसा तिरेको।
शङ्का त लागिरहेको थियो कि क्लच प्लेट जान्छ भनेर यार, क्लच प्लेटै फाँक भयो यार। समाप्त फोन समाप्त, कुद्दै कुद्दैन नि अब, कुद्दैन, गयो गयो,
अब ओह्रालो ओह्रालो जान्छ, रोक्नु न अब।
प्लेट गयो बाइकको होइन, जति बटारे पनि कुद्दैन। देखा त, देखा त, ठ्याक्कै उकालोमा यता देखा न भने, हेर्नु न क्लच प्लेटै गयो यार, कुद्दै कुद्दैन।
अहिले पछाडि पछाडि जान्छ अनि
ए चेन फुस्केको रहेछ नि त, चेनै चुडिएको रहेछ नि त अनि।
चेन चाहिँ खुस्केको
अब मिस्त्री बोलाउनु पर्छ।
ला गाइस क्लच प्लेट गयो भनेको त चेन पो फुस्केको रहेछ यार। ओइ
के गरेको हामीले, किन गरेको थियो?
गाइजहरू चेन फुस्केको रहेछ, चेन फुस्के हेर्नु सक्नुहुन्छ। यस्तो उकालोमा गाइजहरू क्लच प्लेट गयो भनेको त चेन पो फुस्केको रहेछ, दिमाग खराब भइगयो नि, चेनै चुटेको रहेछ।
यत्रा खुस्केको चुट्टेको
हेर्नु त, समात्नु त दाइ, यी यसरी गाइजहरू चेन यसरी चुटेको छ।
नडराउ, खर्च आयो।
अब के हुन्छ यो चेन काटेर मिलाउने
अब काटेर मिलाउने भन्दा पनि अब मेकानिक बोलाउनु पर्छ,
मेकानिक त फेरि यहाँ भेट्दैन,
गाह्रो भइहाल्छ त। कालपोखरीतिर छैन अनि मेकानिक,
इलामबाट
मगाउनु पर्छ।
कति टाइम लाग्छ अनि?
देउराली कहाँबाट
राम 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 दाइ, उकालोमा यस्तो भयो भने त दिमाग खराब भइहाल्छ नि। हेर्नु त यस्तरी।
यो त केही उकालो नि त भाइ, यो त केही उकालो नि त।
अनि यो चेन चाहिँ के भएको हो? क्लच प्लेट गएको होइन, चेनै चुटेको रहेछ नि।
चेन चुटेको यो त उकालो केही पनि होइन नि, माथि कस्तो रहेछ
हेर्नु त गाइजहरू, चेन चुटेको।
के भएर चाहिँ चेन चुटेको यो?
उकालो
यो हिजै कस्तो कुदाउन नजानेर हुन्छ हौ, कुदाउन नजानेर हुन्छ र दाइ?
तपाईँले कुदाउन नजानेर होला।
होइन नि, कुदाउनु जाँदा कहाँ हुन्छ हौ?
यो चेनै कस्तो
कुदाउनु जानेर कुद्दा कुद्दै चुटेको हो क्या त्यो चाहिँ।
चेन चुट्टिने भनेको यो अकस्मात हुने हो क्या।
कुद्दा कुद्दै चुटेको हो के यार, चेनै चुट्यो नि त।
उयो लगाउ न, उयो लगाउ।
अनि
चेन चुट्यो अब के उपाय हुन्छ?
चेन चुट्यो गाइज, बर्बाद भयो।
अब हिँड्दै
उकालो त्यो हिलो हिलो टाइपको घुमाउरो छ नि,
राम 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 राम, चेन चुट्यो।
त्यो एक्लो घरदेखि मास्तिर होला।
त्यो चिप्रेको त्यो गोठदेखि अलिकति
कसरी चेन टुट्यो?
पुगेको ओह्रालो ओह्रालो आउँछ हौ।
हिजो पनि यो बाइकको चेनको लक हाल्नै भनेर भन्दै थियो कि, त्यही भएर चुटेको रहेछ क्या यो चेन चुट्यो।
अनि लक फेरेको भनेको तिमीले?
100 लक फेरेको नि फेरि यस्तो भयो यार।
चेनको लक छ भाइ त्यहाँ। ए हामीसँग एक्स्ट्रा त छैन नि।
एक्स्ट्रा लक त कहाँबाट पाउने?
बर्बाद भइगयो नि यार। यस्तो दुःख पाइन्छ गाइजहरू, चेन चुट्यो, बाइक बिग्रियो भने त्यो पनि यस्तो विकट ठाउँमा, न यहाँ मेकानिक छ न मिस्त्री छ, केही छ न यहाँ।
हो र
मिस्त्री आउँदैन कोही? माथि मिस्त्री छ कि छैन?
मिस्त्री आउँदैन दाइ।
एउटा चेनको लागि पनि। अब यो गाडीलाई यहाँ साइड लगाइदिउँ, त्यो दाईलाई बोलाऊँ, अनि गाडीमा माथिसम्म पुरा
यो बाइक अनि हराउँदैन यहाँ।
ल दाइ म अहिले कल गर्छु ल।
तिम्रै निकासी एउटा गाडी भन्नु भइगयो त नि।
ल गाइजहरू बाइक पनि बिग्रियो, सबै थोक चेन सेन सब चुडियो।
हामी त अस्ति यहीँबाट गएको ल हिँड्दै।
यो बिच बाटोमा लास्टै धेरै दुःख पाइयो होइन। अनि त्यो यो चेनले लास्टै धेरै धोका गरेको। अब गाडी चाहिँ हामी यहीँनिर राखिदिन्छौँ। अनि हामी चाहिँ अब सन्दकपुर पनि पुगेको छैन, यस्तो धेरै दुःख पाइयो गाइज। अब त कुरै छोडिदिउँ, यत्तिकै लडाइदिने।
लड लड राजु लड।
अब यो लडाएर अब यहीँ छोडेर जानुपर्ने अवस्था आयो।
उसँग खेल न यता, म खेलौँ यता राखौँ।
आमामामा,
बलेको त बलै रहेन रहेछ, नाम मात्रै बले रहेछ माछालाई।
आउन बुङ्गा बुङ्गा चारैजना आउँछ।
ठेलौँ त ठेलौँ त,
बलबहादुर बुद्धिको भाइ।
यतै लडाइदिने। ल अब यसलाई व्यवस्था यतै हुन्छ।
खेलौँ खेलौँ, अब अलिकति खेल न निकेश।
कति पावर हुँदैछ त्यो गाडीमा हेर, डबल डबल।
राम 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 राम।
उयो
बरु इलाममै चेन चुटेको भए पनि त हुन्थ्यो नि त यार, यहाँनिर आएर चुटिनु लेखेको रहेछ यार यो बाइकको। छ्या, शङ्का त लाग्दै थियो क्या मलाई, धोका त दिन्छ नि जस्तो लागेको थियो, फाइनली धोका पनि दियो बाइकले होइन।
लक्ष्य गर्नुपर्छ है।
उसले भन्दैछ यहाँबाट माथि हिँड्दै जानु, त्यहाँ गाडी राखेर तपाईँहरू जानु, अनि उताबाट आएपछि मलाई फोन गर्नु, अनि म त्यो दुईजना भाइ बहिनी
बर्बादै भइगयो नि यार। अब बाइक यहाँ राखेर अब हिँडेर
जुत्ता नि
बर्बाद भयो, बर्बाद भयो, दिमाग खराब भयो। हट, बाइक पनि बिग्रियो, अब हिँडेर जानुपर्ने भयो 3 किलोमिटरसम्म। बाइक चाहिँ यहीँनिर छ। यस्तोसम्म त दुःख चाहिँ मैले जिन्दगीमा पाएको थिइनँ र सन्दकपुर अबदेखि चाहिँ आइँदैन होइन, लाइफमा फर्स्ट टाइम हो, फर्स्ट टाइम यस्तो दुःख पाइयो। बरु मेरै एमटी लिएर आएको भए हुने रहेथ्यो यार, कमसेकम यस्तो दुःख त पाइने थिएन यार। छ्या, दिमाग खराब भइगयो नि यार। अब सानो खर्च भयो त आम्मामा। हट, कहाँ बनाउँछ त अब 12-15 हजार लाग्छ अरे इलाम झारेको पनि बाइक, अनि आम्मामा बर्बादै भइगयो नि यार गाइजहरू।
उनीहरूले बनाउँदैन अनि बाबा, अनि हामीले नै बनाउनुपर्छ।
छ्याट, बाइकमा जानुहुन्छ दाइहरू चाहिँ, अनि हामी चाहिँ अब हिँडेर माथिसम्म जानुपर्ने हुन्छ। यहाँदेखि चाहिँ हिँडेर चाहिँ 1.5-2 घन्टै लाग्छ अरे, तर हामी हिँडेर जहाँसम्म पुग्छौँ अनि दाइहरू चाहिँ पिक गर्नुहुन्छ हामीलाई होइन।
ल ट्राई गर न।
अब बाइक चाहिँ हामीले तिनीहरू छोडिदिएको, दिमाग खराबै भयो बाइक बिग्रेर। यस्तो दुःख त मैले जिन्दगीमा
तिमीले ट्राई गर न एकचोटि, तिमीले मजा लग्यो भने म पनि सुइहाल्छु।
भन म्याम, जाउँ हामी हिँडौँ अलिकति।
आमामा
यो नचाहिँदा काम गर्नु हुँदैन यहाँनिर।
बर्बादै भइगयो नि, बर्बादै भयो। बाइक पनि बिग्रियो। ममता चाहिँ अब अलिक हिँड्न सक्दिनँ नि त, अनि ममतालाई चाहिँ दाइले लगिदिनुहुन्छ।
यहाँबाट तेर्सै तेर्सो तपाईँ कुद्नु त, अब त तेर्सै तेर्सो हो। ए अलिकति
अनि ल ल ल तपाईँहरू जाँदै गर्नु, म हिँडेर आउँछु एक्लै होइन।
यहाँबाट तेर्सै तेर्सो छ खोलासम्म। अब उ त्यो बाइकमा जाँदा
ममतालाई चाहिँ बिचरा धेरै दुःख नदिउँ न यार, बिचरा गल्छ नि त, बिचराको बल पनि छैन, लुरी लुरी चाहिँ जा ल। बाइक बिग्रियो भने लास्ट तनाव, यस्तै तनाव हुन्छ। सन्दकपुर घुम्न आएको हेर्न सक्नुहुन्छ यसरी। बाइक बिग्रियो त अब के गर्नु त, यसरी लिफ्ट माग्दै माग्दै आइयो। जोस कालपोखरीसम्म चाहिँ आइयो गाइजहरू, लिफ्ट माग्दै माग्दै। दाईहरू चाहिँ यहाँनिर आइसक्नु भएछ। तपाईँहरू त लास्ट आमा भाइलाई सम्झिनु छैन है। एनटिसीको सिम कोसँग छ भन्नु त, यहाँ नम्बर मागिदिनुहुन्छ अरे बाइक मिस्त्रीको।
दाइसँग छ।
दाइ एकचोटि बुझ्नु त। ए यता हाम्रो अर्को दाइ कहाँ हुनुहुन्छ दाइ? दाइ सो गाइजहरू हामीले चाहिँ बाइक यहीँनिर राखेर त्यहाँ दुईजना दाइहरू बाइकमा जाने अरे, अनि त्यो अर्को एक्सपल्स चाहिँ त्यो दाइले चाहिँ लानुहुन्न अरे, किनकि धेरै रिस्क लिन चाहनुहुन्न अरे दाइले चाहिँ। अनि दाइले चाहिँ भाइ तिमी लिएर जाऊ न भनेर मलाई उच्काउँदै हुन्थ्यो, तर म उच्किन्न गाइजहरू, किनकि म मार्न पर्नु छैन नि त गाइज।
मलाई भन न, म चाहिँ जान्छु भनेर।
मलाई कि लान सक्नुहुन्छ त डबल?
म डबलमा सरसँग जाँदैछु, म मात्र जाँदैछु फेरि कोही पनि जाँदैन बाइकमा, सबै गाडीमा जान्छ।
ल अब हामी यो जिपमा जाने हो गाइजहरू, जस रमाइलो हुन आँटेको छ। रमाइलो त अब त्यस्तै त्यस्तै हो, बाइक बिग्रेर तनाव, दिमाग खराब, पान पराग। अहिले गाडीमा जाँदैछौँ सन्दकपुरको लागि, अनि बाइक चाहिँ यता एकदमै रिक्सी छ अरे, अनि हामी धेरै रिक्स लिन चाहँदैनौँ, त्यही भएर चाहिँ हामी यसरी गाडीमा चाहिँ टक्क लाएर चाहिँ गाडी रिजर्भ गरेर हेर्न सक्नुहुन्छ।
फोन झर्लाई।
बाटो झर्दैन हौ।
पहिरो आएको
आमामामा।